ठिक छ, आनन्द छ, आनन्द छ है। भाइ खोइ, भाइ खोइ? ए उ पर छ, के गर्दैछ? कता उता जाने? कहाँ? ए आमा नमस्ते।
नमस्ते।
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो चाहिँ अब छोरीको मेरो नाम डम्बर माया बुढाथोकी।
होइन, हजुरको नाम? डम्बर माया बुढाथोकी।
हजुर।
उहाँको चाहिँ मैले किन तपाईँलाई सोधिनँ भने सबैले चिन्नुहुन्छ, गङ्गा बहिनी भन्नुहुन्छ होइन?
हजुर, हजुर, हजुर। हजुर।
ए डम्बर माया बुढाथोकी।
हजुर।
हजुरहरूको घर चाहिँ यो इलाम?
मेरो इलाममा सर।
इलाम।
हजुर।
पहिले जन्मथलो यतै ताप्लेजुङ।
ताप्लेजुङ। हजुर।
यहाँ आउनुभएको चाहिँ कति वर्ष भइसक्यो?
यहाँ आउको चाहिँ अहिले 17 वर्ष लाग्यो।
17 वर्ष भयो।
हजुर।
पहिले ताप्लेजुङमै हुनुहुन्थ्यो?
हजुर।
उहाँ चाहिँ कहाँ जन्मिनु भयो?
ताप्लेजुङमै हो।
ताप्लेजुङमै जन्मिनु भयो।
हजुर, हजुर।
अब अहिले उहाँको भिडियोहरू हामी धेरै हेर्छौँ, धेरै दर्शकहरूले पनि रुचाउनु भएको छ, हेर्नु पनि हुन्छ होइन?
हजुर।
तर एउटा के छ भने उहाँ बोल्न सक्नुहुन्न होइन? उहाँको बोली चाहिँ जन्मै यस्तो भएको कि अथवा पछि यस्तो भएको?
नै होइन सर, यो 9 वर्षदेखि हराएको।
9 वर्ष।
बोली पहिले कान बन्द भयो।
ए पहिले चाहिँ कान बन्द भयो।
हजुर, अनि 15 दिनमा बोली हराइदियो।
ए हजुर।
कहाँ कहाँ लगेँ लान चाहिँ लग्यौँ, तर पनि भएन। अहिले भाइले लिएर जाने भन्दैछ अब काठमाडौँतिर।
ए 9 वर्षदेखि चाहिँ उहाँको पहिले कान बन्द भयो।
हजुर।
कान कति दिन जति बन्द भयो?
15 दिन।
15 दिन जति बन्द भयो। जस्तो अब त्यो चाहिँ कसरी थाहा पाउनु भयो हजुरहरूले बोलाउँदा ओर्दा?
त्यो चाहिँ अब अलिअलि हल्का ज्वरो आयो।
हजुर।
अनि ज्वरो आयो, अनि ज्वरो आएपछि अब के भयो, ज्वरो आयो भन्यो।
हजुर।
त्यतिकै मेरो कान बन्द भयो भन्यो उसैले।
हजुर।
अनि 15 दिनमा बोली हराइदियो।
बोली
अनि कता कता लाग्यो, धामी सामी लाग्यो, केही पत्तो लागेन।
हजुर।
अनि अब त्यसको लागि चाहिँ अब यसपालि भाइले घुमाउन लान्छु भन्दैछ काठमाडौँतिर।
ए, फेरि लाने हो?
हजुर हजुर।
अनि डाक्टरहरूले चाहिँ के भन्नुभयो?
डाक्टरले चाहिँ यो कानको नसा सुके भन्नुभयो सर।
ए कानको नसा सुकेर कान सुनिएन, अनि बोली चाहिँ फेरि?
अनि त्यो नसा सुकेपछि बोली हराउँछ अरे नि त सर।
बोलीको विषयमा? ए कानको नसा सुकेपछि बोली पनि हराउँदो रहेछ।
हजुर। यो तल धरानमा लगेको यस्तो केस जस्तो हुँदो रहेछ यो हाम्रो चाहिँ भनौँ कानको नसा।
नसा हजुर।
हो, त्यो सुक्यो, अब आउँदैन भन्यो।
ए अब आउँदैन भन्नुभयो।
हजुर। अब प्रायः जस्तो अरूले चाहिँ अब आउँछ नै भनिरहेछन्।
हजुर।
अब खै त्यस्तो छ।
अझै पनि विश्वास?
विश्वास छ, अब हुन्छ नै भन्ने विश्वास छ म चाहिँ। अब कुनै कुनै अब पहिला यस्तो थिएन सर, अहिले त धेरै आएको नि यतिपट्टि।
ए अहिले धेरै आएको हो?
धेरै आएको।
ए, कति वर्ष हुनुभयो उहाँ अहिले?
अहिले 32।
32 वर्ष हुनुभयो।
हजुर।
ए तर प्राय गङ्गा बहिनी भन्दा पनि अब सबैले भिडियोमा चाहिँ दिदी दिदी भनेकै कारणले गङ्गा दिदी नै भन्नुहुन्छ है?
हजुर हजुर।
सबैले।
हजुर।
अनि काठमाडौँ फेरि कि उपचारको लागि कि दर्शन अथवा धामहरू दर्शन घुम्नको लागि कि?
धामहरू दर्शन पनि गरौँ न, घुमाउन पनि भाइले लान्छ अरे नि त।
भाइले लानुहुने।
हजुर हजुर, भाइले घुमाउने अरे।
काठमाडौँ जाने?
नजा भन्दैछु म चाहिँ।
ए नजा भन्नुहुन्छ?
न पर्दैन जान, नजा। नजान, म एक्लै हुन्छु, नजा। भाइ भाइ जान।
यो
हुँदैन, नजा, बस्नुपर्छ। जान्छु नै भनेपछि।
बोली नआए पनि उहाँले प्राय सबै भनेको कुरा त बुझ्नुहुन्छ
ए त्यसो त जम्मै जम्मै।
ए जस्तो हजुरहरूले भनेको पनि उहाँले सबै बुझ्नुहुन्छ?
बुझ्ছি बुझ्ছি।
कस्तो यो हामीले ओठ चलाउँछौँ नि,
मुख चलाउँदै हामीले उसले थाहा पाउँछ।
त्यहीँबाट थाहा पाउनुहुन्छ
थाहा पाउँछ।
ए अनि आमालाई चाहिँ यहीँ छोडेर तपाईँ चाहिँ जाने, आमा चाहिँ यहीँ छोड्ने, तपाईँ चाहिँ जाने? आमालाई नलाने? नलाने आमालाई चाहिँ?
म जाँदिनँ, तपाईँ बस।
कति दिन बस्ने उहाँ? कति दिन बस्ने उहाँ?
10 दिन।
10 दिन? अनि आमा त फेरि रुनु होला नि त यहाँ।
भाउजू थिए।
भाउजू हुनुहुन्छ? अनि आमाले गङ्गा भन्दै गर्नुभयो भने?
गङ्गा पनि भनि आफै।
गर्नुहुन्न आमाले?
म फोन गर्छु।
ए फोन गर्ने? ए माया गर्ने? ए ल। जस यो आज जस्तो अब फेरि काठमाडौँ जान लाग्दै हुनुहुन्छ होइन?
हजुर।
योभन्दा अगाडि पनि उपचारको क्रममा लामो समयसम्म यसरी चाहिँ नि आमा एकतिर छोरी एकतिर त हुनु पर्यो नि होइन बिचमा पनि?
हजुर हजुर। मैले एकचोटि त्यो प्रकाश भुजेलका पनि लगेको नि सर।
ए प्रकाश भुजेलको पनि लानुभयो?
अँ लगेँ।
त्यहाँ लाँदा चाहिँ के भन्नुभयो?
त्यहाँ अब 7 दिनमा ल्याउनु भन्नुभएको थियो।
हजुर।
मैले त्यतिकै यो अब पानी बाहिर भएपछि
लानु भएन।
त्यहाँ धाममा कसरी जानु भनेर आयौँ यतै।
ए यतै आउनुभयो
एक दिन मात्रै लगै भयो।
एक दिन मात्रै। अनि अहिले घरमा चाहिँ परिवार सङ्ख्या कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
मेरो अहिले परिवार कान्छाका परिवार 3जना, जेठाको परिवार 4जना, अनि हामी बाबु छोरी म 3जना।
हजुर। हजुर। त्यति हुनुहुन्छ अहिले घरमा।
हजुर हजुर, 11-12जना हुनुहुन्छ बुहारीहरूसँग।
ए 11-12 जना हुनुहुन्छ। तर अब म के भन्न आँटेको थिएँ, मलाई अल्मलाइदिइहाल्नु भने।
कान्छी छोरी सोध्न लाग्नु भएको थियो।
ए कान्छी छोरी ए उता बाहिर हुनुहुन्छ।
ए बाहिर कुन देशको हुनुहुन्छ?
हजुर, साइप्रुसे, छोराछोरी काठमाडौँ पढ्दैछन्, दुईवटा छन्।
मैले अस्ति एउटा भिडियो हेरेको थिएँ होइन, भिडियो हेर्दाखेरि चाहिँ अब यहाँ तिहारको एकदमै रमाइलो माहौल थियो, तर पनि अब दाजुभाइहरू चाहिँ आँखाभरि आँसु पारेर रुँदै रुँदै बसेको भिडियोहरू पनि मैले हेरेको थिएँ है।
हजुर हजुर हजुर। अब एउटी दोडी बहिनीमा एउटी यहाँ एउटी उता भएकोले गर्दा दाजुभाइलाई नराम्रो लाग्यो, रुनुभयो।
हजुर, उहाँको नाम चाहिँ के हो छोरीको?
जमुना।
जमुना। उहाँको गङ्गा।
हजुर हजुर, गङ्गा जमुना।
जुम्ल्या हो त?
जम्ल्या हो,
ए जुम्ल्या दुईजना?
जुम्ल्या हो।
ए ए हजुर, गङ्गा जमुना।
जेठा छोराको ज्ञानेन्द्र, कान्छाको रमेश, गङ्गा जमुना।
गङ्गा र जमुनामा को चाहिँ जेठो त?
यो गङ्गा।
ए उहाँ जेठी।
हजुर हजुर,
के भयो यहाँ, के भयो?
सानामा चोट लाग्यो
लडेर? कहाँ लड्नुभयो? ताप्लेजुङमै? ए के गर्दा लड्नुभयो? उपद्रो गरेर लड्नुभयो?
चकचक गरेर।
चकचक गर्दा लड्नुभयो।
हजुर,
ए अनि बहिनी कहिले आउने अरे? ए दसैँमा आउने अरे उताबाट?
दममा दममा ए आगोमा आगोमा।
ए आगम दसैँमा?
हजुर,
ए अनि सँगै दुईजना ठ्याक्क बसेर अनि दुईजना दाजुभाइलाई टिको लगाइदिनु ल। अस्ति अनि तपाईँले टिको लगाइदिनु भयो, अनि तपाईँको भाइ त रोयो त,
दम।
जमुनालाई सम्झेर रोएको आउनु भनेको। ए अनि पैसो कति भयो? पैसो टिका लगाएको मलाई दिनु न अलिकति, म यता राख्छु। लुकाएको? अनि काठमाडौँ जाँदा चाहिँ भाइले दिने अरे।
फुत्रुकै मारियो अरे।
अनि दर्शकवृन्द, उहाँको कस्तो छ भने हामीले गरेको जुन हामीले सोध्छौँ, हामी बोल्छौँ, के भयो?
बोल्नु न यहाँ चाहिँ हेरेर, यहाँ होइन यहाँ हेरेर बोल्नु
होइन दुइटैमा आइरहेको छ। ए ल काट्नु, एकचोटि काट्नु।
पर्दैन।
होइन काट्नु भएर एडिट गर्ने ज्या हुन्छ कि फेरि ठ्याक्कै थाहा हुँदैन।
ल दर्शकबिन अनि दर्शकबिनदेखि जानु ल।
ल सिधै ब्याकै गर्नु ल, भयो ल।
ल भइसक्यो।
दर्शकवृन्द, जस्तो हामी बोल्छौँ नि, हामी बोल्छौँ, उहाँको घर परिवार बोल्नुहुन्छ, उहाँसँग खालि उहाँले सुन्न मात्रै सक्नुहुन्न र उहाँको बोली मात्रै बन्द भएको छ। हामीभन्दा एकदम बाठी हुनुहुन्छ उहाँ। उहाँको टिकटकमा पनि धेरै फलोवर्स हुनुहुन्छ। अब रमेश बुढाथोकी भाइकोबाट त अब रिल्समा, भिडियोमा अब भ्युज कति जान्छ भन्ने कुरा मैले भनिरहनै पर्दैन, तपाईँले पनि देख्नु भएको हो। सामान्य भिडियो पनि 1 मिलियन पुगेको हुन्छ। उहाँहरू दिदीभाइलाई एकदमै ज्यादा रुचाइएको जोडी हो उहाँहरूको। सोही कारणले गर्दा पनि आज अब कस्तो छ भने उहाँहरूको परिवार पनि कति हुनुहुन्छ भन्ने कुरा मलाई पनि जिज्ञासा लागिरहेको थियो। त्यही कारणले गर्दाखेरि म फेरि इलाम आएको छु र मैले अस्तिको तिहारमा खिचेको एउटा भिडियोमा देखेको थिएँ, जस्तो अब विदेशमा रहेकी चेलीलाई सम्झेर दाजुभाइहरू रोइरहनु भएको, सम्पूर्ण घर परिवार रोइरहनु भएको। तत्पश्चात मलाई अलिकति मनले मानेन र सबै परिवार कहाँ हुनुहुन्छ भनेर जानकारीको लागि फेरि यही ठाउँमा आएको हो र म फेरि अलिक कुराकानीको क्रमलाई अगाडि बढाउनेछु। आमा,
हजुर
जस्तो अब तपाईँहरू ताप्लेजुङबाट यहाँ आउनुभयो है, ताप्लेजुङमा चाहिँ कहाँ थियो तपाईँहरूको घर?
हजुर, हामीहरूको ताप्लेजुङ आङ्खो।
आङखोप भन्ने ठाउँमा।
हजुर,
कताबाट जानुपर्छ? सदरमुकामदेखि कति टाढा?
सदरको त्यतातिर जाँदैन, यता थर्पु साइड।
ए थर्पुबाट जानुहुन्छ।
हजुर हजुर
ए त्यहाँदेखि यहाँ आउनुभयो।
हजुर,
अब चाहिँ जस्तो अब यहीँ बसोबास गर्ने भनेर
हजुर, यहीँ नै हो।
यहीँ हो। तर अलिकति अब दुःख त लागि नै हाल्छ आमा है।
हजुर।
तर पनि उहाँले दुःख मान्ने ठाउँ चाहिँ दिनुहुन्न रहेछ नि त, होइन?
हजुर हजुर।
हँसिली हुनुहुन्छ, बोलिरहनुहुन्छ, होइन?
हजुर।
माया पनि अत्यधिकै गर्नुहुन्छ जस्तो लाग्यो।
माया लाग्छ नि छोराछोरीको नलागे।
होइन, छोराछोरीको लाग्छ, उहाँले पनि साह्रै धेरै माया गरे जस्तो लाग्छ मलाई।
साह्रै माया गर्छ आमा।
कति दिन चाहिँ आमा छोरीको यसो भेट भएन, कति समय भेट भएन भने चाहिँ आमाले छोरी खोज्ने, छोरीले आमा खोज्ने चल्छ।
हजुर हजुर, त्यस्तै हुन्छ।
कति कति समय?
एक दिनभरिमा ऊ हरायो भने मैले खोज्छु, म हराएँ भने उसले रुन पो थाल्छ।
रुन थाल्नुहुन्छ।
हजुर।
एकदमै गाढा प्रेम।
हजुर।
आफ्नो सन्तानसँग प्रेम त हुने नै भयो, र पनि अझ
हजुर। ऊ अब यो भनेको अझ अब बोली छैन होइन, त्यसले गर्दा अलिक अरूका भन्दा चाहिँ अलिक जेदी माया नै हुँदो रहेछ।
अलिक ज्यादा माया नै हुन्छ है।
हजुर हजुर।
काम पनि सबै काम गर्नु सक्नुहुन्छ नि, गर्नु
सबै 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 हामीहरूलाई त्यो बेच्छ।
अराउनु पर्छ पर्दैन काम गर्नु?
पर्दैन पर्दैन, पाहुनो पात आउँदा के दिनुपर्ने के गर्नुपर्ने सबै हामीहरूले अराउनु पर्दैन।
सबै गर्नु, केही अराउनु पर्दैन।
अँ, सबै उसरी जान्दछ।
ए ए ए
हामीहरूलाई पो सिकाउँछ बरु।
यसो गर्नुपर्छ भनेर।
हजुर, हामीहरूलाई सिकाउँछ मलाई।
अनि तपाईँको नि टिकटकमा पैसो आउँछ कि आउँदैन?
पैसो टिकटकमा।
टिकटकमा आउँछ पैसो? आएको छ? ए ए ए ए एकचोटि काट्नु त।
अब त्यो एउटा इन्डिङ गरिदिनु त, के अरे यसो गरिदिनु न।
किन कति मिनट भयो? निकै भयो होला नि।
ल ठिक छ, अब यताउता भनेर यसमा चाहिँ इन्डिङ गरिदिनु त मेरोमा चाहिँ।
ल अनि मेरोमा अलिकति जोडौँ ल, म एक दुईवटा कुरा जोड्दै थिएँ कि।
ल ल।
दर्शकवृन्द, हामीले जुन कुराकानी गऱ्यौँ, सबैले माया गर्नुभएको सबैको गङ्गा दिदी, तर मेरो प्यारो बहिनी गङ्गा बहिनी, साथै आमा र उहाँहरूसँग गरिएको दुःख सुखको कुराकानी हजुरहरूलाई कस्तो लाग्छ? कृपया हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै, अझ उहाँलाई धेरै माया गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
हस्।